सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ र विशेष गरेर मैले आज तितो सत्य, मैले बुझेको कुरा, तितो सत्य कुरा म तपाईँहरूसम्म भन्नु गइरहेको छु। र विशेष गरेर यो देशमा विकास किन भएन नेपाल देशमा, तपाईँलाई थाहा छ। सत्य कुरो बोलिरहेको छु मैले है, मैले बुझेको अनुसार। र मेरो जुन दिमागले मैले यसो अनुसन्धान अध्ययन गर्दाखेरि मैले त्यही देखेँ र त्यही बुझेँ र म त्यही कुरो सत्य कुरो म तपाईँहरूसम्म अभिव्यक्त गरेर बोल्न गइरहेको छु। र यो देश नेपालमा आजसम्म विकास नहुनुको कारण के हो तपाईँलाई थाहा छ नि होइन? तर मैले बुझेको चाहिँ कस्तो रहेछ भने यो देश नेपालमा विकास नहुनुको कारण यो देश नेपालमा चाहिँ आजसम्म विकास गर्नै नचाहेको, धेरै सयौँ वर्षदेखि आजसम्म आउँदाखेरि अनुसन्धान अध्ययन गर्दाखेरि यो देशमा विकास गर्न नचाहेकै कारणले गर्दाखेरि यो देशमा विकास नभएको। अनि राजनीति छ, राजनीति गर्ने के को लागि राजनीति गर्ने? विकास निर्माणको लागि राजनीति गरेछ त यहाँ देशको नेतृत्व गर्नेहरूले छैन। मैले देखेँ अहिलेसम्म यो देश नेपालमा चाहिँ तपाईँको राजनीति गर्नेहरूले देश निर्माणको लागि र समाज र जनताको लागि विकासको हितमा काम नगरेको कारणले गर्दाखेरि यो देशमा विकास नभएको। राजनीति गर्छ त केवल के को लागि गर्छ? यो देशको एक पाटो जनताहरूलाई कसरी सड्याउने, कसरी दुःख दिने, कसरी पेल्ने, कसरी दबाउने, कसरी होच्याउने, कसरी समाप्त पार्ने, कसरी मार्ने, कसरी के अरे सिद्ध्याउने भन्ने खालको चाहिँ राजनीति भएको देखेँ मैले है। त्योभन्दा अर्को केही छैन। तपाईँ यसो विचार गर्नुहोस्, हरेक कुरोमा चाहिँ हरेक सेक्टरमा चाहिँ त्यसरी घुमाएर चाहिँ तपाईँको चाहिँ यहाँको जनताहरूलाई, एक पाटो जनताहरूलाई चाहिँ दबाउने र पेल्ने र थिच्ने र मार्ने षड्यन्त्रकारी राजनीति भएको मात्र देखिन्छ। त्योभन्दा अरू विकल्प देखिँदैन। मैले देखेको है, सत्य कुरो बोलिरहेको छु मैले कि हाम्रो मान्छेहरू आजसम्म कति मरे र कति हराए, कति अपहरणमा परे, कति दिनदहाडै गोली खाए, यो कुराहरू सबै तपाईँ हामीले देखिरहेको छौँ। कुनै देशमा यस्तो हुन्छ हुँदैन, तर हाम्रो देश नेपालमा यो भइरहेको छ। यदि हाम्रो देश नेपालमा यदि के अरे विकासै हुन्थ्यो भने राजनीति गर्ने व्यक्तिहरूले तपाईँको के गर्थ्यो थाहा छ तपाईँहरूलाई? यो देशमा कल कारखाना उद्योग खोलिहाल्थ्यो नि र समाज र जनताहरूलाई त रोजगार दिन्थ्यो नि, होइन र? यो त तपाईँ हामीले प्रत्यक्ष रूपमा देखिरहेको छौँ, लाटालाटीले पनि थाहा पाउने कुरो हो होइन? तपाईँको कुरो म यो सत्य कुरो बोलिरहेको छु। त्यसले गर्दा यो देशमा के अरे विकास नचाहेर यहाँको जनता र समाजलाई चाहिँ कसरी दबाउने र षड्यन्त्रपूर्वक तरिकाले सिद्ध्याउने भन्ने एउटा के अरे राजनीति चाहिँ देखिन्छ। तर यो देशमा विकास र निर्माण गर्छु भनेर चाहिँ तपाईँको राजनीति गरेको नदेखेको कारणले गर्दा यो देशमा कल कारखाना उद्योग पनि छैन र कृषिलाई पनि प्राथमिकता दिँदैन। यो दिन प्रतिदिन कसरी हुन्छ गरिब बनाउने, कङ्गाल बनाउने रणनीति र राजनीति छ र जनताहरूलाई कसरी दबाउने र सिद्ध्याउने भन्ने खालको राजनीति चाहिँ नेपाल देशमा मैले देखेँ। तर अनि यो देशमा विकास निर्माणको लागि उद्योग खोलेर चाहिँ जनता र समाजलाई चाहिँ सुख र समृद्धि दिन्छु भन्ने खालको राजनीति नदेखेको कारणले गर्दा मैले सत्य कुरो तपाईँहरूलाई बोलेँ र मैले बुझेको कुरो म तपाईँहरूसम्म यो कुरो छोड्दै यति भन्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, नमस्कार।